हरेक शुक्रबार आउँछ,
गाउ गाउ कुती लाउँछ।
अरे बाप रे, तपाईहरूको मनको पीडा यसैले भगाउँछ। यो हो हसाउने चौतारी।
त्यो सिद्धिहाल्यो नि भने।
मेरो माग छ।
ए आमा हो, बोरोले चाहिँ खत्रै माग गरे हो।
फोन गर्ने एक कल गर्ने भने ग्यास भरिएर आउँछ।
के हवलदार कमिट सुन
ए ठुला कति गरेको छ?
अनि फेरि ठुला बडा भनाउँदा मान्छे चाहिँ के भएका हुन्?
म त हावा तरिकाले हिँड्ने मान्छे, जे गरे नि भइहाल्यो नि।
लाउरे दाईसँग सङ्गत गरेको, लाउरे दाईको फेरेन भन्दाखेरि चाहिँ मेरो इज्जत पनि जान्छ क्या, कुरो बुझेको खोइ तैँले।
हसाउने चौतारी हरेक शुक्रबार अपराह्न 4 बजेको अर्पण खबर पछि रेडियो अर्पण 104.5 मेगाहर्जमा सुन्न बिर्सिनु होला नि फेरि। अरे बाप रे बाप, त खाए के पान बनारस वाले। अरे बाप रे बाप, के बात भएछ रे। थत, आज कतबाट आएछ यो टिकाराम बा? अरे बाप रे, ऊ मुन्से धरी आएछ रे। रे स्वागत छ रे तपाईँहरूको। अरे बाप रे बाप।
ल ल, नमस्कार नमस्कार।
अरे बाप रे, जयरामजी हजुर, जयरामजी।
के छ त तपाईँहरूको खबर? अब यो बिहारतिर त हामी छिर्न नै नपाउने भइसक्यो।
अरे बाप रे, को भनेछ तपाईँको छिर्न दिँदैन? त तपाईँको आफ्नै गाउँ छ त, हसाउने चौतारी गाउँको नाकामै हामी धरना बसेछ त थोडी तपाईँको रोकेछु म, जानुस् न तपाईँ त। अरे बाप,
तपाईँका कार्यकर्ताहरू यहाँ चाहिँ लाठी लिएर चाहिँ लखटिरहेका छन् मान्छेहरूलाई, हामी त छिर्नै पाएको थिएन। बल्ल बल्ल रिक्वेस्ट गरेर तपाईँको नाम लिएर यहाँभित्र छिरेको।
अरे बाप रे बाप, बडा खतरनाक कार्यकर्ता पालेछु रे म। थत्तेरिका, त यति नगरेसम्म कहाँ ऊ हसाउने चौतारीको सरकार झुक्छ? त उसको झुकाउनु पर्छ, त नझुकेसम्म त कहाँ बन्छ देश? अरे बाप रे बाप।
ल हेर, ल हेर, यसरी हुन्छ काम? यता तिमीहरू नझुक्ने, उता सरकारले हामी नझुक्ने, अनि चाहिँ देश चाहिँ झुकाउने, यसरी पनि अगाडि बढ्न सकिन्छ कहीँ?
अरे बाप रे बाप, त तपाईँ हाम्रो देख्नु भएछ त उहाँ नेपाल देशमै वस्तो भएछ त हामी त उसको सिको यो हसाउने चौतारी गाउँमै गरेछ। त
तपाईँहरू गएर चाहिँ काठमाडौँमा आन्दोलन गर्न सक्नुहुन्छ यसरी?
अरे बाप रे, कहाँ सक्छ? सक्दैन
त नेपाल भनेको चाहिँ काठमाडौँ पनि नेपाल, तराई पनि नेपाल हो, एउटै हो त्यो। तपाईँहरूले चाहिँ उहाँ गर्न नसक्ने मान्छेले यहाँ तराई मात्रै बन्द गरेर हुन्छ?
रे। त थोडी यो मेरो मात्र समस्या छ, यो त पुरा देशको समस्या छ। त एउटा बात गरिहाल्नुहोस्, त हामी भनेछौँ पहिलादेखि बसेछ जुन हामी मधेसी छौँ, त हाम्रो त अधिकार चाहियो भनेछ, त अधिकार दिन मानेछ सरकार, त हामी कहाँ छोड्छ? त हामीलाई त ऊ माथिल्लो गाउँको पनि सपोर्ट गरिरहेछ रे बाप रे।
नेपाल त चार जात 36 वर्ण साझा फुलबारी हो। यहाँ भएभरका जम्मैले आफ्नो अधिकार खोज्यो भने के यो चाहिँ नेपाल रहन्छ? नेपाल पहिला यहाँ देशको कुरो चाहियो।
अरे बाप, क्या डेन्जर कुरा गरेछ रे। त सबजना अधिकार त खोज्छ, त कुरा कसरी बुझिलिनुहोस् कि तपाईँ? त थोडी यो हाम्रो मात्रै कुरा छ, हाम्रो यो सारा यो हसाउने चौतारी गाउँमा बस्ने त सारा मधेसीको सवाल छ। त उनीहरू के गरेछ, अधिकारबाट पिछडिएछ, त अधिकारबाट वञ्चित भएछ, त उनीहरूको अधिकारको दिलाउनको लागि अरे बाप रे बाप, त हामी सानोतिनो त प्रयास गरेछौँ। अब त सरकार झुक्ने झुक्नेवाला भएछ।
जनताले तिमीहरूले भन्दा धेरै बुझेका छन्, बुझेको भएर त हो नि। हेर अहिले तिमीहरूलाई भोट दिएर जिताए त आखिर तिमीहरू चाहिँ पिछडिएकालाई अधिकार दिने भन्छौ, आफ्नै श्रीमतीलाई लर सभासद बनाएछौ, पिछडिएका भनेर कोही अर्को मान्छे ल्याएर तिमीहरूले हालेका छौ आफ्नो पार्टीमा।
अरे करे क्या कुरा गर्नुहुन्छ रे? जब हामी नेता छु त हामी मेरो गोरुको बारी टक्का त गर्नुपर्छ, त थोडी हाम्रो अरूलाई गर्छ। त मेरो सालोको गर्छ, सालीको गर्छ, भतिजोको गर्छ, त हाम्रो आफ्नो मान्छे बने पो देश बन्छ रे।
जहिले पनि राजनीति गर्ने बेला तिमीहरूले जनताका लागि जनताका लागि भन्छौ, होइन? जनता चाहिँ तिमीहरूका को हुन्?
अरे बाप रे, क्या
जनता त उनीहरूका श्रीमती र भाइ भतिजा मात्रै रहेछन्,
रे रे टिकाराम बाबु, त तपाईँ कस्तो कुरा गर्नुहुन्छ रे? त के मेरो सालो जनता छैन? त के ऊ नजनता छौ
अरू जनताको पनि गर्नु पर्यो, सालाको र सालीको मात्रै गरेर हुन्छ?
रे? सारा जनताको ठेक्का म लिएछु, उनीहरूको भेनाजु गर्नुपर्छ ऊ।
त्यसो भए तराई किन बन्द गर्नुभयो त तपाईँले पुरै?
रे कहाँ पुरा बन्द गरेछ त? नाका बन्द गरेछ, अरू कहाँ बन्द गरेछ?
यस्तो किचकिच कुराले हुन्न। हेर्नु, कुरो के हो भने आखिर जतिसुकै तँ त म भनेर लडे पनि यो जुङ्गाको लडाइँ हो।
अरे
यहाँ वार्तामा आउनु पर्यो, आफ्ना कुरा राख्न पर्यो, सहमति आउनु पर्यो। यसरी लडेर हुन्छ यो लोकतन्त्र बेलामा? दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, कति देशले कति ठाउँ विकास गरिसके, हामी यहाँ यस्तो सानोतिनो कुरामा लडेर बसेर नेपाल भएन भोलि यो चोक्टा चोक्टा बनाएर खाने हो।
तपाईँहरूलाई त चाहिँ इन्डियाले चाहिँ मिल भने मिल्ने, नत्र नमिल्ने भनेको छ अरे नि।
रे बाप रे, कता कताबाट थाहा पाउँछ रे तपाईँहरू यस्तो कुरा? त एउटा कुरो के छ कि तपाईँहरू जुन नेपाल विकास हुन्छ भन्नुभएछ, त विकास भयो भने विदेशीले कहाँ अनुदान दिन्छ? त अहिले विकास भएछैन, वही भएर त अनुदान दिएछ। त हामी त अनुदानमा चल्नु पाएछ नि त।
तपाईँहरू चले त नि, हाम्रा जनताहरू त चल्न पाएनन् नि, हामी चल्न पाइएन।
रे तपाईँहरू कस्तो कुरा बुझ्दैन रे? त तपाईँहरूको पनि म अधिकार मागिदिन्छु बरु।
हामी आफ्नो खुट्टा आफै उभिने हो, अर्कासँग अनुदान मागेर मागेर खाने कि हामी भिखारी हो? सधैँ त्यही पहिचान बनाएर हुन्छ?
अरे
आफूले गरेर हामीले विदेशीलाई अनुदान दिने बनाउन सकिन्न हाम्रो मुलुक?
ओ त वही त नेताहरू गर्न सकेछन्, वही भएर त हाम्रो माथि जान देऊ भनेछु रे। सब नेताहरू के गरेछ? मागी खाएछ देशलाई। अरे बाप रे, हाम्रो नेताहरू त भिखारी से कम छ, उनीहरू कस्तो गरेछ, वही भएर हामी उहाँ जानुपर्छ। त हामी देश बनाउँछु, त हसाउने चौतारी गाउँ बनाउँछु भनेछु।
ल अब यो धेरै धेरै किचकिच कुरा नगर, यहाँ कोही अगाडि कोही पछाडि होइन, सबै मिलेर नेपाली देशको विकास गर्नुपर्छ। हिँड खुरुक्क वार्तामा जानुपर्छ। अब ल
अरे बाप रे, के वार्तामा जाने हो?
वार्ता गर्नु परेन, वार्ता गरेर वार्ताको टेबलमा नबसिन्जेलसम्म कुनै पनि कुरा समाधान हुन्न।
हो, जानुपर्छ जानुपर्छ।
ल
सबै साथीहरूलाई तपाईँले फोन गर्नुहोस्,
रे वार्ता त गर्ने हो त सबभन्दा पहिला जुन तपाईँहरू ऊ गाउँ विधान निकालेछ हसाउने चौतारीको, त ऊ गाउँ विधान संशोधन गरिहाल्नुपर्छ, उसपछि हामी वार्तामा जान्छौँ।
हामी त्यसमा सहयोग गर्छौँ भनेपछि पताउ तिमीले।
अरे उसो भने त ठिक छ। त उसमै जुन गाउँ विधान जुन आएछ उसमै संशोधन गर्ने भए हामी वार्तामा बसिहाल्छौँ।
ल सबै मिलेर गाउँले विधान पनि संशोधन गर्ने, तिमीहरूले पनि आफ्नो सबै अड्डी केही जायज मागमा मात्र राख्ने, अरू अड्डी छोड्नु पर्यो। अधिकार भनेको तिमीहरूले मात्र पाउने होइन, सबैलाई चाहिन्छ, त्यही अनुसारको कुरा गर्न पर्यो।
नाकाबन्दी अहिले खोल्नुपर्छ, नाकाबन्दी खोलेर मात्रै आउनुहोस्।
ठिक छ, त ठिक छ, म तपाईँको भरेसम्म फोन गरिहाल्छु।
आबो होइन ए ससुरा बा, बुढा यहाँ पो रहेछन् भने त्यो छोरीलाई कति मत्याएर राखे क्या बुढा, दिमाग ह्याङ भइसक्यो है मेरो, मैले भनिदिएको छु फेरि।
साँडे बुढाको छोरी पो हो त, अलिकति त चलखेल त गरिहाल्छ नि होइन?
आबो जो चोर उसकै ठुलो स्वर भने जस्तो पो छ बाबै।
ससुरालाई चोर भन्छौ डाम्ना?
त्यो भन्न खोजा त होइन, तैपनि मुखबाट पलात्तै चिप्लिएछ भने।
माघे सङ्क्रान्ति आउँदैछ, होस पुर्याएर बस फेरि।
त्यो छोरीलाई चाहिँ मैले अलि ठेक्नै नसक्ने भएँ बुढा। घरि के खालको पालिस चाहियो भनेको छ, घरि त्यो के अरे नाकमा हो कि ओठमा पोत्ने के पो भन्थ्यो हो त्यसलाई, हो त्यही चाहियो भनेको छ।
लपेस्टिक होला लपेस्टिक।
खल्तीको बजेट जति एक वर्षको लागि भनेर झन् बजेट भाषण गरेर छुट्याएको बजेट त सबै चिलिम पो फर्क्यो त बुढा।
काम गर्नु पर्यो नि डाम्ना, काम नगरेर लकर लकर हल्लेर हुन्छ? ए मारामार अहिले नाकाबन्दीको बेलामा ब्ल्याक गर न ब्ल्याक।
अब बेला कति गर्ने, जति बेला गरे नि आफ्नै जनतालाई लुट्नु हो। त्यही भएर यस्ता लुटेर काम त ससुरा बुढालाई सुहाउला, मलाई त सुहाउँदैन है भन्दैछु मैले।
नसुहाए पनि गर्नुपर्छ नि, हामी जस्ता सोझा साझा गरिबले कमाउने भनेको त यही बेलामा त हो नि होइन?
दिमाग खराब। खै 2000 जति निकालौँ त बुढा, यहाँ टेन्सन भइरह मलाई।
2000 भनेको कस्तो भेडाको फोटो भएको हो?
के को भेडाको फोटो नि, हात्तीको फोटो, हात्तीको।
हात्तीको?
जानुपर्छ चितवन राष्ट्रिय निकुञ्जमा हात्ती खोज्न त, मैले कहाँबाट ल्याउने?
अब होइन कस्तो बुढा, उहाँ 2000 रुपियाँको ऊ नदिएसम्म त छोरीले घरैमा नआउनु पो भनेको छ है मलाई त। अनि कसरी सक्ने क्या यस्तो पाराले?
मैले त छोडिदिएर पठाएको हो, मारे पनि मार पाले पनि पाल, मलाई त केही भन्न पाउँदैनौ नि जाम्ना, होइन?
अब यो बुढाले पनि ल्याङ्गै हाने। ल ठिकै छ, त्यसो भने अब पैसा खोज्न अब अर्कै संयन्त्र अपनाउनु पर्ने भयो। म लागेँ है ससुरा बुढा त्यसो भने।
ल ल, जय नारायण, सी you tomorrow, ल बाई।
अहिले तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम हसाउने चौतारी। एकैछिनको विश्रामपछि कार्यक्रमको बाँकी अंश लिएर पुनः आउनेछौँ। रेडियो अर्पण सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अहिले तपाई रेडियो अर्पण 104.5 मेगाहर्जमा कार्यक्रम हसाउने चौतारी सुन्दै हुनुहुन्छ। अब प्रस्तुत छ कार्यक्रमको बाँकी अंश।
होइन आजभोलि के भयो, गाउँलेहरू आउनै छोडे, नमस्ते गर्नै छोडे, वडा अध्यक्ष हुन् त म। होइन आफ्नै कान्छो पो आयो त। होइन कान्छा कताबाट आइछ?
दाजु नमस्कार है, नमस्कार।
ठिक छ नि त, आफ्नै भाइले पनि नमस्ते गर्यो, नमस्ते नमस्ते भन कान्छा, के कामले आइस?
दाइ के हुन्छ दाइ, कुरा गर्न आएको नि एउटा।
के कुरा हो भन्न त?
दाइ मलाई त औँसा चाहियो नि, औँसा।
होइन तेरो बुद्धि यहाँ किरा पऱ्यो क्या हो? वडा अध्यक्षसँग अंश माग्ने? होइन कान्छा तेरो स्वास्नीले तँलाई उचाल्यो क्या हो? वडा अध्यक्ष हो नि त म।
होइन दाइ औँसा त चाहियो नि मलाई। है वडा अध्यक्षको भाइ त हो नि म।
कसले होइन भने तँलाई? त मेरै भाइ होस्। हेर बाबु, अंश भण्डा गर्नुहुन्न, ध्वस्त हुन्छ, छिमेकी हाँस्छन्, बैरी रमाउँछन्। अंश भण्डा कुरो नगर, बरु सबै कुरो गर। कुरो बुझ्दैन? वडा अध्यक्ष हो नि त म।
भाषा नि एउटै छ, बाबाले कमाएको सम्पत्ति भाग्नु पऱ्यो नि। है त्यो सामाजिक परम्परा हो नि त नि।
होइन कान्छा तँलाई कसले उचाल्यो? सामाजिक परम्परा भन्दैमा औँसै भण्डा गर्नुपर्छ भने के छ? तलपट्टि खेत तैँले कमाएर खाएको छ, माथिको मैले कमाएर खाएको छु। अब यहाँ औँसा भण्डा किन गर्नु पर्यो? यहाँ सुन मेरो कुरो, औँसा भण्डा गर्नु पर्दैन। कुरो बुझी वडा अध्यक्ष म भन्यो मान, बुझी कान्छा?
तलको खेतमा त धान कम फल्छ नि दाइ, माथि त धेरै फल्दो रहेछ नि। है तपाईँ धनी हुने, म त गरिब भइरह नि दाइ। है एउटा त चाहिँ कान्छो भयो नि म।
होइन कसले बुद्धि फुट्यो यसको? यसलाई त परीक्षण गर्नै पर्ने हो। आज आएर यतिका वर्षपछि मै भएँ 65 वर्षको, यतिको उमेर आएर यसले औँसा माग्यो, दिउँ कि नदिउँ? टेन्सन हो। ल त्यसो भने तँलाई औँसा दिन्छु, तर पहिला बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, के के भाग लगाउने हुनु पऱ्यो, त्यसपछि दिन्छु म तँलाई। कुरो बुझ खान्छ? वडा अध्यक्ष हो नि त म, दिन्छु म औँसा अब तँलाई।
है त्यसो अंश पर्ने भयो नि, मैले अंश पाउने भयो नि। अनि दाइ अब तल भाग लाउनु पर्दा तलको खेत त मलाई पर्छ होला नि। है कुरो तलको
होइन कान्छा किन बटारेको त? कुरा तलको त खेत तँलाई दिएर मैले के खाने? माथि खेतमा पानी चढ्दैन, तलको खेत बरु दुईजनाले भाग लाउनु पर्छ। कुरो बुझी वडा अध्यक्ष हो नि त म।
होइन, त्यसरी कहाँ हुन्छ र? कान्छो भाइले त मन पराउनु पऱ्यो नि। है दाइ त चित्त बुझाउनु पऱ्यो नि। है
होइन साह्रै बटारे यो, ठिकै छ, गाउँले राखेर निर्णय गरौँला नि त। हुन त वडा अध्यक्ष नि म यो, कसलाई राख्नु? यही बेला घना फोनको घन्टी बज्यो, पखै कान्छा, म फोन उठाउँछु कान्छा। हेलो, कहाँ चौतारोमा वार्ता गर्ने? ल म आउँछु नि त। वडा अध्यक्ष नआइकन त के वार्ता गर्ने? हसाउने चौतारी गाउँको नाका खोल्ने, ठिकै छ नि त। ल म आउँछु। सुन कान्छा, त्यो मिटिङ छ अरे, म गएँ, त पछि राख, पछि गरौँला हिसाब। है म गएँ।
हुन्न त्यसरी होइन, हुन्न, म मान्छे जोड्छु अब।
What's welcome? I'm Mr. Remix.
वास्तवमा भन्नुपर्दाखेरि चाहिँ होइन, अब चाहिँ मैले चाहिँ यति बेला कार्यक्रम सञ्चालन गर्ने जिम्मा पाएको छु कि हाम्रो हजुरबाउको अध्यक्षतामा हाम्रो चाहिँ यो टिकाराम बाउ र चाहिँ मुन्छेजीले चाहिँ त्यो हाम्रो चाहिँ हसाउने चौतारी गाउँदेखि पूर्वपट्टि नाका थुन्ने हाम्रो चाहिँ नेताज्यू रामबर के रामजनम कि के नाम हो होइन, उहाँलाई चाहिँ समातेर ल्याउनु भएको रहेछ होइन। यो वार्ता सुरु गर्नको लागि चाहिँ सबभन्दा पहिला हाम्रो हजुरबाउ ब्रोलाई चाहिँ म आग्रह गर्छु के ब्रो सुरु गरौँ।
ए चुप, हजुरबाउलाई हजुरबाउ बोल्यो के को बोल्यो? अहिले एक चड्का होइन सात फड्का घुमाउँछ नि थाहा पाउँछ। ल अब यो वार्ताको चाहिँ नि समन्वय गर्नका लागि मलाई चाहिँ समन्वयकारी भूमिका खेल्न दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद छ। ल अब नेताजीहरू यतापट्टि बस्नुहोस्, अब यो साइडमा नेताजी बस्नुहोस्। र सबभन्दा पहिला अब हाम्रो चाहिँ यो गाउँको चाहिँ नि प्रमुख हुनुभएको छ, तपाईँ बस्नुहोस् यता।
होइन, कुरा के छ भने म त बस्नु पाएपछि बसिहाल्छु। कुरा के छ भने बस्नकै लागि नै मुख्य मान्छे भएको यो गाउँको। अभिवादन छ कमरेडहरू।
अब सबैजना पार्टीहरूले एकदम यो हाम्रो चाहिँ प्रतिपक्षी भूमिका चाहिँ नि खेले पनि टक्क मिलाएर चाहिँ प्रतिपक्षी हौँ भन्नेको केही नगर्नु हुँदैन। ल कामचन्द्रजी उतापट्टि बस्नुहोस्, तपाईँ पनि बस्नुहोस्।
तपाईँले जुन बस्ने मौका दिनुभयो ठिकै छ। अब आखिर मुलुकलाई चाहिँ नि एउटा सुधार्ने बाटोमा चाहिँ लानु परिहाल्यो। त्यही भएर मुलुकलाई सुधार्नको लागि अब हामी प्रतिपक्षमा बसेर भए पनि एउटा राम्रो भूमिका खेल्छौँ भनेरै हामी यहाँ आएका हौँ। ल म पनि बसेँ।
हाम्रो चाहिँ नि प्रचण्डजी पनि आउनु भएको छ, तपाईँ पनि आसन ग्रहण गर्नु होला।
मने निश्चित रूपमा मने तपाईँले जुन रूपमा मने आसन ग्रहणको लागि मने हामीलाई आग्रह गर्नुभयो, निश्चित रूपमा मने आसन ग्रहण गर्छौँ, गर्नुपर्छ भन्ने मान्यता मने हाम्रो पार्टीको छ। मने म पनि बसिहालेँ।
अब अन्य सबै नेताहरू यहाँ धेरै उपस्थित हुनुहुन्छ, सबैजना आफ्नो कुर्सीमा चाहिँ आसन ग्रहण गर्नुहोला। त्यस्तै हाम्रो चाहिँ नि मधेसबाट चाहिँ प्रतिनिधित्व गर्ने, चुनावमा हारे पनि अब अहिले जनताको चाहिँ नि सडकमा उतार्न सफल हुने नेताजीहरू पनि यतातिर चाहिँ नि बस्नु होला। ल ल बस्नुहोस् है।
अरे बाप रे बाप, त के बात गरेछ तपाईँ? र जनताको मत छैन हामीलाई, बात गर्नुहुन्छ त जनताको मत नभएको भए त यत्रो दिनदेखि नाका कहाँ से बन्द हुन्छ? त तपाईँ मान्छे चिन्नुहोस्। त म बस्न त बसिहाल्छु।
ल अब त्यस्तै हाम्रा सबै यो गाउँका चाहिँ नि नाता गोता भद्र भलाद्मी इष्टमित्र नाति नातिना सबै अगाडि यो वार्ता यो देशको जस्तो जनतालाई थाहा नहुने वार्ता होइन, यो सबै जनतालाई हाम्रो हसाउने चौतारी गाउँले चाहिँ उदाहरणीय बन्नको लागि सबै जनतालाई अगाडि राखेको। ल है सबैजना बस्नु होला।
ल ल ल ठिक छ।
हस् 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 ल।
म पनि बस्दै, घरमा बस्यो भने बुढीले कच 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 गरेर दिमाग खराब बनाउँछिन्। ल म त बसेँ है।
मेरी आमै नि त, म चाहिँ एक्लै के गरौँ बस्नु, म पनि त आएको छु नि वार्तामा, हेरौँ न के के कुरा हुँदो रहेछ होइन।
ल ल अब सबैभन्दा पहिला हाम्रो चाहिँ मधेसवादी दलबाट चाहिँ प्रतिनिधित्व गर्ने उसले ल तपाईँहरूको चाहिँ कतिसम्म लचकतामा आउने हो, ल त्यो लचकताको कुरो गरौँ। ल
अरे बाप रे बाप, त कहाँ से लचकताको कुरा आएछ फेरि यहाँ? त लचकता भन्ने कुरा त हाम्रो शब्दकोशमा छैन। त तपाईँहरू के गर्नुहोस् कि, त तपाईँहरू के गर्नुहोस् त हामीले मागेको जति ऊ 12 बुँदे अस्ति भर्खर बुझाएको थियो, अरे बाप रे बाप, ऊ 12 बुँदे मिलाइदिइहाल्नुहोस्, त्यसपछि ऊ सब कुरा क्लियर भइहाल्छ।
होइन, अब यता सरकारवादी दलबाट के छ, अब उहाँहरू लचकतामा नआउने कुरो छ त, के गर्ने हो?
होइन, कुरा के छ भने 12 वर्ष डुङ्ग्रोमा हाल्दा पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै बने जस्तो कमरेड। उहाँहरू अलिकति नि लचकतामा आउनुहुन्न भने हामीलाई पनि लाइरहेछ। सकेको नाप्नुहोस्, हामी पनि बसेर रमिता हेर्छौँ।
होइन, तपाईँले चाहिँ कुर्सीमा बस्यो भन्दैमा कुर्सीको तुजुक देखाउनु भएको छ कि क्या हो? यसरी तुजुक देखाएर कुरो नगर्नुहोस्, अलिकति मिलेर कुरो गर्नुहोस्। हेर्नुहोस्, अब यहाँ देशलाई चाहिँ यो हसाउने चौतारी गाउँलाई समग्र देशलाई निकास दिने कुरो छ यो।
मने निश्चित रूपमा मने तपाईँहरूले जुन रूपमा मने एजेन्डा उठाउनु भएको छ, मने तपाईँको एजेन्डालाई मने हामी समर्थन त गर्छौँ। मने गाउँ विधान संविधानको कुरोमा चाहिँ मने निश्चित रूपमा मने 3 महिना समय लाग्ने भएको कारणले मने त्यो संशोधनमा पनि हामी जान्छौँ, मने यसका लागि समय मने चाहिन्छ भन्ने मान्यता मने हाम्रो पार्टीको छ। यो राजनीति त लास्टै फोहोर पो रहेछ गाठे, फोहोरी खेलाइरहेछ, काम न काजको रहेछ गाठे। यसरी हेर भनाभन झै झगडा दिगदार लाग्यो मलाई यो फोहोरी खेल देखेर बाबै।
लाएर लाएर यसका कुरा, राजनीतिलाई फोहोरी भनेर हामी उम्किन मिल्छ? जम्मैले आफ्ना डम्फु बजाएछन्। आज राजनीतिलाई सफा अर्न छ भने हामी जम्मैले मिलेर राजनीतिलाई शुद्ध अर्न पर्यो। के हो आखिर? के नुन नहालेको चाहिँ तरकारी खानुपर्छ कि होइन भने नुन हालेको तरकारी खान छ भने समेत हामीलाई राजनीति लाउँछ। राजनीतिले नै आपूर्ति मिलाएको हुन्छ। नुन नहालेको तरकारी खाने भए कुरा ठिक हो, होइन भने नुन हालेको तरकारी खान छ भने राजनीतिमै छिर्नुपर्छ। त्यो भएर आखिर राजनीति सबैलाई जन जनमा प्रत्येक पल पलमा चाहिने चिज हो राजनीति भनेको। राजनीतिले नै हाम्रो यो सम्पूर्ण चिजको चाहिँ भाग्य निर्धारण गर्छ। त्यो भएको कारणले राजनीतिलाई फोहोरी बनाउने होइन, राजनीतिमा आउने मान्छे फोहोरी हुन्, राजनीति फोहोरी खेल होइन। राजनीतिलाई शुद्ध पार्न हामी सबै अगाडि बढ्नुपर्छ, कम्मर कस्नुपर्छ। हेर अहिले मैले यहाँ जम्मिया कुरा सुने, जम्मैले आफ्नो डम्फु बजाएछन्। कसैले चाहिँ लचक त आफ्नो शब्दकोशमा छैन भनेको छ, कसैले म कुर्चीमा छु भनेर अर्का कुरा सुन्नै खोजेको छैन, कसैले यहाँ देशलाई अगाडि राखेर कुरा गरो। यसरी हुन्छ विकास?
सम्भव सबै कुरामा हुन्छ। जुन कुरा कि जसले उठाए पनि मिल्ने भएपछि सम्भव सबै कुरामा हुन्छ। शब्दकोशमा सबै शब्दहरू हुन्छन्। त्यो शब्दकोशमा नभएका शब्द कहाँबाट आए? तपाईँहरूले देहातमा चाहिँ के अरे तराईमा मधेस आन्दोलन गरेर चाहिँ के अरे नाकाबन्दी गर्नुभयो, के शब्दकोशमा थियो?
ल यति बेला सम्पूर्णको चाहिँ नि तर्क पनि आइसकेको छ होइन। अब यो जुन अहिले प्रचण्डजीले चाहिँ भन्नुभयो जस्तो यो 3 महिनाको समय संशोधनलाई लाग्छ अरे गाउँ विधानको। अब यो 3 महिनाको समयलाई चाहिँ के गर्नुहुन्छ तपाईँ?
अरे बाप रे बाप, त के बात गर्नुहुन्छ रे तपाईँ? त 3 महिना भनेर हाम्रो अल्झाउने, त के मधेसीको झुट्टा मुद्दा लगाइदिने, त तपाईँहरू मनपरी खेल खेल्ने? त 3 महिनाको समय त मरे पनि दिँदैन हामी। त तपाईँको नाका खोल्नु छ भने त 1 महिनामै लचक्तामा आउन सक्छु। त 1 महिनाको समय हामी दिइहाल्छौँ।
के कुरा गरेको हो तिमीहरूले? मरे पनि दिँदैन, देश मर्न लागिसक्यो यहाँ। कत्रा कत्रा अन्तर्राष्ट्रिय सञ्जालले देशको उहाँ आर्थिक सूचक कहाँबाट कहाँ पुगेको देखाइरहेछ। यही स्थितिले भयो भने भोलि हामी टाट फर्किन सक्छौँ। अब 3 महिना भनेर तपाईँहरू फेरि नाका कुरेर बस्ने, यो त तरिका भएन। कसरी हुन्छ? छिटछिटो गरेर यो नाकाबन्दी खोल्न पर्यो।
जनता त मरिराखेका छन् नि।
कहाँ हामी जस्तो गरिबहरू धनी हुने भनेकै यही बेलामा त हो नि। खोल्नु हुँदैन अहिले नाका, मारी लाएर यहाँ ब्ल्याक गर्न पाइरहेछ। घर ठडाउँछु मैले यो बेलामा।
ल यो साँडे पनि जनतालाई दुःख दिएर चाहिँ के अरे ब्ल्याक गरेर पैसो कमाउँछु भन्न हुन्छ? देश यस्तो रोएको अवस्था छ, जनता मरिसके, मरे पनि दिन्न अरे, बरु नेता मरे मरु न, हामी जनता बाँच्नुपर्छ।
ल आक्रोश पनि आइरहेछ। अब यो सरकार पक्ष दलले अलिकति गम्भीर हुने बेला आयो, के भन्नुहुन्छ तपाईँ?
होइन, कुरा के छ भने 12 वर्षमा कुन्नी को आएको, मलाई चाहिँ लुतो आएको भने जस्तो। हेर्नुहोस् कमरेड, कुरा के छ भने तपाईँहरूले भनेको सबै कुरा मिल्छ भन्ने छैन। अब उहाँहरूले भने जस्तै गरी नै पुरै कित्ता काटे गरेर त दिन हामी मरे पनि सक्दैनौँ भन्ने कुरा छ। अब आम नेपाली जनताको भलाइको लागि पनि बोल्नुपर्ने अवस्था छ। हेर्नुहोस् कमरेड,
अब भनेपछि अब आजको चाहिँ नि वार्ताबाट चाहिँ केही कुरो यो कुनै निष्कर्ष निक्लेको छैन। अब अर्को चाहिँ नि दिनमा वार्ता तय हुने गरेर भोलि फेरि अर्को वार्ता हुने गरेर अलिकति चाहिँ यो सकारात्मक दिशातर्फ गएको चाहिँ नि भएछ।
भित्र आएर कुरा सुन्दा बल्ल थाहा पाइयो जनताले उहाँ कत्रो आश गरेका छन्। मधेसी मोर्चाको र सरकारको वार्ता आज निष्कर्षमा पुग्छ, आज निष्कर्षको वार्ता हो भनेर भन्छन्। छापामा आउँछ, पत्र पत्रिकामा आउँछ, जनताले पुरा आश गरेर बसेका हुन्छन्। बेलुका समाचार सुन्यो, निष्कर्षहीन वार्ता भनेर चाहिँ समाचारमा आउँछ। पटक पटक आज निर्णायक वार्ता बन्यो, कहिल्यै पनि एउटा निर्णय आउँदैन। जनताले हो यस्तै हो भने तिमीहरू सबैलाई सिंहदरबारमा ल्याएर थुनेर बाहिर एउटा भोटे ताल्चा लाएर अनि तिमीहरू जहिलेसम्म वार्ता हुँदैन नि तहिलेसम्म तिमीहरू गरेर त्यहीँ भित्र राखेर वार्ता मिल्यो भनेर रुँदै बाहिर निस्किने बनाउँछन् जनताले। त्यो दिन नआओस् है, हेर ख्याल गर।
अब अब हाम्रो यस हसाउने चौतारी गाउँका प्रमुख सचेतक राजेन्द्र हमाल के भन्नुहुन्छ आजको यो वार्ता सकिँदाखेरि?
ल अब कुरो धेरै नलम्ब्याम होइन। अब डोरी जति हातको बाँधे पनि गाँठो एउटै हो। वार्ता भनेको कसैले केही पाउने हो, कसैले केही गुमाउने हो। तपाईँहरू पनि मेरो गोरुको बाह्रै टक्का नगर्नुहोस्, तपाईँहरूले केही छोड्नुहोस्, सहमतिमा आउनुहोस्, तपाईँहरूले राम्रोसँग समायोजन गरेर जानुहोस्। यो देश भनेको तपाईँ हाम्रै हो, बस्ने तपाईँ हामी नै हौ, मिलेर बस्नुपर्छ। झैझगडा गरेर जनतालाई दुःख दिने काम नगरौँ। अब तपाईँहरू चाहिँ आफ्नो ढङ्गले होइन कि जनतालाई हितमा राखेर केही कुरो गर्नुहोस् ताकि जनताले सुख पाओस्, देशले मुहार फेरोस्।
ल अब उहाँको पनि कुरो सुनियो। अब समग्र रूपमा चाहिँ अब यो वार्ता चाहिँ भोलिसम्मका लागि चाहिँ टुङ्गिएको घोषणा गर्दछु। धन्यवाद।
यस श्रृङ्खलाका विषयवस्तुहरू समय सान्दर्भिक भए पनि घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। तपाईलाई आजको कार्यक्रम हसाउने चौतारी कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने पत्रचार गर्ने ठेगाना हो कार्यक्रम हसाउने चौतारी, रेडियो अर्पण 104.5 मेगाहर्ज, रत्ननगर 1 बकुलर चितवन। इन्टरनेट अनलाइनको www.radioarpan.com.np मार्फत तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ भने तपाईँ आफ्नो प्रतिक्रिया radioarpannews@gmail.com मा इमेल गर्न पनि सक्नुहुन्छ। अर्को साता फेरि पनि नयाँ विषयवस्तु अनि नयाँ कथाका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट साथीहरू ध्रुवराज लामिछाने, टीकाराम लामिछाने, सञ्जय दुवाडी, विपिन शर्मा आचार्य, अतिथि कलाकार राजेन्द्र हमाल र म रामु आचार्य बिदा हुन्छु। नमस्कार।